नमस्कार, हामी अहिले पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 5 धौलापरमा अवस्थित धौलापर एउटा यस्तो प्रकृतिले सुन्दरताले भरिएको ठाउँ छ। यहाँबाट धेरै दृश्यहरू अवलोकन गर्न सकिने अवस्था पनि छ र हेर्दै जानुहोस् तपाईँहरू, सुन्तला यति राम्रो सुन्तलाहरू उत्पादन छ यहाँ टीकानाथ सुवेदीज्यूको घरमा। उहाँले धेरै मात्रामा सुन्तलाहरू उत्पादन गरेर बिक्री वितरण गरिरहनु भएको छ। धेरै राम्रो सुन्तलाहरू उहाँले कफीहरू पनि लगाउनु भएको छ। धेरै परिणाममा सुन्तला खेती गरिरहनु भएको छ उहाँहरूले। धेरै राम्रो बजार पनि लिनुभएको छ। उहाँहरूले धेरै राम्रोसँग मेहनत गरेर सुन्तलाहरू फलाउनु भएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यो धाइरिङबाट पनि नजिकैको ठाउँ छ यहाँ। यहाँ धेरै मात्रामा सुन्तलाहरू टीकानाथ सुबेदी उहाँ समाजसेवी पनि हुनुहुन्छ। धेरै राम्रो सुन्तलाहरू उहाँहरूले बनाउनु भएको छ। हामीले दृश्यमा देख्न पनि सक्छौँ। धेरै सुन्तला अत्याधिक मात्रामा फलेको छ। मैले सबै सिनहरूलाई कैद गर्न असमर्थ छु। तल माथि पहाडको ठाउँ है।
गोर्खाबाटै हो।
समाजसेवी टीकानाथ सुवेदीको घरमा यति आनन्द छ। यो सुन्तला देख्दाखेरि हामीलाई धेरै रहर छ, हामी पनि यस्तै फलाउन पाए, हामीलाई पनि विदेश जानुपर्ने थिएन, हाम्रो मनमा पनि त्यो हुन्छ। तर उहाँ त बेलैमाथि आँखा देख्ने मान्छे, समाजसेवी, उहाँ हरेक क्षेत्रमा एकदमै जुझारो, समाजका हरेक दुःख सुखमा साथ दिँदै दिँदै उहाँले चाहिँ घरमा रहँदा पनि यति धेरै राम्रोसँग कागती, कफी, तपाईँको सुन्तला सबै जातको फलफुलहरू लगाएर तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। यति लटरम्म फलिरहेको छ। यस्तो त कति छ कति छ, म यो क्यामेरामा कैद गर्न पनि भ्याउने अवस्था छैन, धेरै मात्रामा छ। म पछाडि उहाँसँग थोरै इन्टरभ्यू। हामी यहाँनिर छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्तला टिपिरहनु भएको छ रुखमा। धेरै मात्रामा लटरम्म सुन्तलाहरू छ यहाँ, धेरै आकर्षक सुन्तलाहरू छ, देख्न सक्नुहुन्छ। उहाँले बिस्तारै सुन्तलाहरूलाई आफ्नो गजीमा पारिरहनु भएको छ टिपेर, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुन्तला जोन कार्यक्रम अन्तर्गत म्याग्दीबाट एकजना सर पनि यहाँ आज यसको निरीक्षणको लागि आउनुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले तल देख्नुभएको छ, सबै तयारी अवस्थाका सुन्तलाहरू हुन्। यिनीहरूलाई बजारसम्म पुर्याएर घर घर पुर्याउने, जनताको घरसम्म पुग्ने चाहना हामी राख्न सक्दछौँ। सुन्तला टिप्ने कार्यक्रम चलिरहेको छ। हामी जलजला 5 धौलापरमा अवस्थित टीकानाथ सुबेदी, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ यति धेरै मेहनती हुनुहुन्छ। उहाँले चाहिँ जम्मा दुईजना सदस्य हुनुहुन्छ अहिले घरमा, श्रीमान श्रीमती। उहाँहरू एकदमै मिलेर एउटा गाउँमा नमुना कुनै काम गरिरहनु भएको छ। यति धेरै सुन्तलाहरू फलाइरहनु भएको छ, अत्याधिक मात्रामा सुन्तलाहरू फलाउनु भएको छ उहाँहरूले। उहाँहरूको घरमा गाईबस्तुदेखि लिएर कफी तपाईँहरूले देख्न सक्नुहुन्छ, कफी पनि छ। गोबर ग्यास पनि उहाँले नै आफैले उत्पादन गरेर खाना पकाउनलाई सबै कामहरू उहाँ आफैले गर्नुहुन्छ। यति लटरम्म सुन्तला फलिरहेको छ कि हामी देख्दा पनि एकदमै आश्चर्यचकित हुन्छौँ। धेरै सुन्तलाहरू छ। उहाँको घर पनि मैले देखाइरहेको छु। यो टीकानाथ सुवेदीको घर हो। धेरै मात्रामा सुन्तला फलाउनु भएको छ उहाँले। धेरै राम्रो छ उहाँको सुन्तला।
देख्न सक्नुहुन्छ यहाँहरूले धेरै मात्रामा सुन्तला छ। यहाँ धेरै मेहनती हुनुहुन्छ उहाँ। हामी हर कोही पनि यसरी मेहनत गर्दै गयो भने सफलता अवश्य चुम्न सकिन्छ भन्ने उदाहरण उहाँबाट सिक्न सकिन्छ। छोरा विदेश रहँदा पनि उहाँले घरमा आफूले भ्याएसम्म सम्पूर्ण खेतीबाली तरकारीदेखि तपाईँको यसरी सुन्तलाहरू फलाउन उहाँ एकदमै सक्षम हुनुहुन्छ। उहाँको ठुलो परिमाणमा सुन्तला रहेको हामीले जानकारी पाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ गहुँ कोदो खेती गरेर हुँदैन भन्ने उहाँ ज्वलन्त उदाहरण पनि हो, किनकि हामी अझै पनि पुरानो खेती प्रणालीमा छौँ। पुरानो खेती प्रणालीबाट कति आर्थिक फड्को मार्न सकिन्छ र यसरी नगदे बालीमा प्रवेश गर्यौँ भने हामी कसरी फड्को मार्न सक्छौँ भन्ने पाठ हामीले उहाँबाट सिक्न सकिन्छ। हेर्नुहोस् तपाईँहरू, धेरै मात्रामा सुन्तला लगाउनु भएको छ उहाँले, धेरै मात्रामा सुन्तला देख्न सकिन्छ। यति बाक्लो सुन्तला, यति राम्रो सुन्तला फल्ने यो ठाउँलाई छोडेर तपाईँ हामी खाडी मुलुकतिर हाम्रो यात्रा अगाडि बढाइरहेका हुन्छौँ। गऱ्यो भने हर कुरा सम्भव छ भन्ने कुरा हामी उहाँको जीवनबाट सिक्न सक्दछौँ। कफीदेखि हरेक चिजहरू उहाँ स्वयं आफै कसिएर गर्नुहुन्छ। श्रीमान श्रीमती दुईजनाको सहकार। धेरै मात्रामा सुन्तलाहरू छ यहाँ। हजुरहरूले देखिरहनु भएको छ, अत्यधिक सुन्तलाहरू छ यहाँ, धेरै रुखहरू छ। मेरो अनुमानमा झन्डै मोर देन 5000, 5000 भन्दा बढी हुनुपर्छ। म त एउटा सानो एरियामा छु। तपाईँको उहाँको सम्पूर्ण सुन्तलाहरूलाई कैद गर्न पनि असमर्थ छु म, त्यति धेरै मात्रामा उहाँले लगाउनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले सुन्तला कस्तो फलिरहेको छ, कति धेरै सुन्तला फलिरहेको छ र यसको दाना पनि धेरै राम्रो छ, क्वालिटीमा छ। कतिपय अवस्थामा देख्दाखेरि के हुन्थ्यो भने धेरै फल्ने तर दाना चाहिँ सानो हुने, तर यहाँ त्यस्तो अवस्था छैन। यहाँ जति फलिरहेछ त्यो सम्पूर्ण पर्फेक्ट छ, आफैमा एकदम राम्रो छ। हामी अहिले जलजला 5 अवस्थित पूर्व जिल्ला जलजला गाउँपालिका वडा नम्बर 5 अवस्थित धबलापहारा भन्ने स्थानमा समाजसेवी, हरेक समाजका दुःख सुखमा साथ दिनुहुने, उहाँ कहिल्यै पनि फुर्सद हुँदैन उहाँलाई। हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, हरेक क्षेत्रमा उहाँ पुगेकै हुनुहुन्छ। समाजमा सानातिना दुःख परे उहाँलाई नगुहार्ने मान्छे पनि हुँदैन। उहाँ धेरै समाजसेवी पनि हो, धेरै रमाइलो व्यक्ति पनि हो टीकानाथ सुबेदी र उहाँको धर्मपत्नी, उहाँहरू मिलेर यति राम्रो सुन्तलाहरू फलाउन सफल हुनुभएको छ कि धेरै मात्रामा फलाउनु भएको छ उहाँहरूले। उहाँहरू त्यो मात्र नभइकन तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ टौवा पनि छ।
भैँसी पनि पाल्नुहुन्छ, गाईबस्तुसँग पनि उत्तिकै काम गरिरहनुहुन्छ। खेती किसानीको काम पनि आफ्नो ठाउँमा छ। उहाँको कफी पनि उत्तिकै मात्रामा उत्पादन गर्नुहुन्छ। उहाँले हातमा हालेको त सायद कुनै काम पनि छैन, यति धेरै बिजी हुनुहुन्छ उहाँ। दृश्यमा देख्न सक्नुहुन्छ सुन्तला जीवन कार्यक्रम अन्तर्गत म्याग्दीबाट मापन गर्नलाई यहाँ केही सरहरूलाई पनि मैले देखिरहेको छु। उहाँहरूले यसलाई काउन्ट गरेर एक रुख बराबर कति मात्रामा उत्पादन गर्न सकिन्छ, आउँदो रहेछ भनेर अनुमान लगाउनको लागि उहाँहरू यसमा ड्युटी गरिरहनु भएको छ। धेरै मात्रामा छ यहाँ। लोभ लाग्दो छ, आश्चर्य लाग्दो छ, गरे के हुँदैन भन्ने एउटा चुनौती पनि हो। हामी युवाहरू खाडी मुलुकमा पसिना चुहाइरहेका छौँ। खोज्यो भने आफ्नै जन्मभूमि, आफ्नै आँगनीमा यति मिठो फल फलाउन सक्दा रहेछौँ भन्ने तपाईँहरू यो देखेर नै अनुमान लगाउन सक्नुहुन्छ। धेरै मात्रामा सुन्तलाहरूको यो अवस्था छ। क्वालिटीको सुन्तला यति अर्ग्यानिक छ, यसमा कुनै विषादीहरू प्रयोग गरिएको छैन। यो विषादी रहित सुन्तलाहरू छ। धेरै मात्रामा लगाउनु भएको छ उहाँले, देख्न सक्नुहुन्छ यहाँहरूले। धन्यवाद। ढोकामा जानुहुन्छ अब? ढोकाले
यसमा पोहोर 4 क्विन्टल फलेको हो र अहिले पातलो हो।
धेरै स्वादिलो सुन्तला छ यहाँ, पातलो भुक्रा, धेरै मिठो सुन्तला। यहाँहरूले देखिरहनु भएको छ टीकानाथ सुबेदी र उहाँको श्रीमती एकदमै मिलेर यस्तो अर्ग्यानिक सुन्तला खेती यस्तो ठाउँमा बसेर पनि उहाँहरूले वार्षिक धेरै आम्दानी गर्नुहुन्छ। उहाँहरू समाजमा उत्तिकै समाजका हरेक दुःख सुखमा साथ दिँदै राजनीतिक क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रसम्म उहाँहरूको ठुलो योगदान छ। उहाँहरू आफै कसिएर यी सुन्तलाहरूलाई टिपेर सम्बन्धित व्यक्तिलाई दिँदै हुनुहुन्छ। यो बिक्रीको लागि जान्छ। धेरै मात्रामा छ, खाएरै नसकिने सुन्तला देखिरहेको छु मैले। देख्नुभयो कति मेहनती हुनुहुन्छ उहाँहरू, एकदम राम्रोसँग सुन्तला टिप्दै राख्दै गर्नुभएको छ। उहाँको साथमा सहयोगी एकजना बहिनी पनि हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रोसँग सुन्तला टिपिरहनु भएको छ।
हुन त धेरैजना हुनुहुन्छ, तर अलिक टाढा हुनुहुन्छ, अलि टाढा टाढा भएको।
धेरैजना हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ। हजुरहरू एकदमै सन्तुष्ट हुनुहुन्छ नि होइन यसबाट त?
ए हामी त एकदम सन्तुष्टै बाबु, अब के गर्ने, अब दुःख त दुःख नअरी सुख त हुन्न गरे, अब त्यही पनि
यति आनन्द, तर दुःख मध्येको सुख हो यो।
हजुर। अब अहिले त आफै अब फल्छ।
यसलाई
धेरै साथीहरू आएर हेर्नुहुन्छ। उहाँहरूले यो देखेपछि विदेश किन जान पर्यो, जाहेर किन खान पर्यो, सबैभन्दा यो यही राम्रो भनेर धेरै साथीहरूले भन्नुहुन्छ।
हजुर।
अब यति भन्नुहुन्छ कि साथीहरूले अब असाध्यै सम्मान गर्नुहुन्छ। अब हामी अब बिहान दिउँसो पढाएर पनि हामी सन्तुष्ट छैनौँ। तपाईँले यो कहिलेबाट सुरु गर्नुभयो, कसरी गर्नुभयो, अब समय छैन तपाईँसँग बसेर गफ गर्नु, तपाईँलाई देख्नु हामीलाई धेरै रहर छ भेट्नु भनेर सरहरूले धेरै धेरै भन्नुहुन्छ।
त्यो हिसाबले मैले सबैलाई होस्, सबैले गरी खालान्, यो कृषि पेसाबाट बढी आम्दानी, 18 घन्टा दुःख गर्ने कृषक पैसा नभएर दुःख पाएको देख्दा अलि आम्दानी हुने खालको व्यवसाय खेती गरौँ साथी हो भनेर मैले कफी, सुन्तला, अम्रिसो 15 रोपनीमा अम्रिसो लगाएको छु। अनि 400 बोट सुन्तला 400 छ, अहिले नयाँ बोट 200भन्दा बढी फल्यो र यसरी गरिराखेको छु र हामी एकदम सन्तुष्ट छौँ सर। हामीलाई दुःख भएको पनि धेरै हामीले दुःख मानेको छैनौँ, ठिक छ। र अरू साथीहरूले पनि धेरैले गर्न लाउनु भएको छ, त्यो हाम्रो देखेपछि एकदम खुसी लाग्छ।
यो सबै यसमा हालेर अनि बल्ल गाडीमा हालेर पुऱ्याउने हो। ए भनेपछि त धेरै क्यारेटहरू ल्याउनु भएको रहेछ हजुरहरूले। यो चाहिँ अब धेरै ठाउँमा पुग्छ, काठमाडौँ, पोखरा होइन,
हजुर।
धेरै ठाउँमा जान्छ।
सुनसरी।
हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
हाम्रो चाहिँ धादिङ हो, बस्ने चाहिँ।
दार्जिलिङ बेनीमा बस्नु, फलफुल पसल। यो सुन्तला काठमाडौँ, पोखरा हुँदै नेपालभरि पुग्छ। मिठो सुन्तला, क्वालिटीको सुन्तला हर कोहीको भाग्यमा मात्रै लेखिएको हुन्छ यस्तो फल खानलाई। अर्ग्यानिक खाना त खान्छौँ हामी, तर ताजा तत्काल रुखबाट टिपेर खाने सम्भावना कमै हुन्छ। उहाँहरू यो सुन्तलालाई यहाँ बेनी, म्याग्दीको सदरमुकाम बेनीबाट स्टोरेज गरेर उहाँहरूको घर धादिङ रहेछ, धादिङसम्म, काठमाडौँसम्म, पोखरा, बुटबल, भैरवा, नारायणगढ, नेपालका प्रमुख सहरहरूमा यो फल जाने कुरा गर्नुभएको छ उहाँहरूले। तपाईँहरूले चित्रमा देख्दै हुनुहुन्छ, यत्रो क्यारेटहरू ल्याउनु भएको छ यसलाई हालेर लैजानको लागि। आज सुन्तला टिप्ने कार्यक्रम पनि संजोगवश टीकानाथ सुबेदी समाजसेवी उहाँले चाहिँ आज सुन्तलाहरूलाई आफ्नो बगानबाट, बगैँचाबाट बिक्री गर्नको लागि उहाँहरूसँग सहमत भएर उहाँहरू आउनुभएको मैले जानकारी पाएँ। संजोग राम्रै मिलेछ। सायद भोलि म आउँथेँ भने यो सुन्तला को यत्रो परिणाम मैले पाउने थिएन होला। अत्याधिक खुसी छु म। धन्यवाद। भाउजूले यसरी राम्रोसँग सुन्तला टिप्दै हुनुहुन्छ। धेरै जति पनि छ सुन्तला यहाँ, धेरै मिठो सुन्तला छ। यति धेरै सुन्तला हामीले कल्पना पनि गर्न सक्दैनौँ। यहाँ कति छ कति छ, धेरै छ। फेरि अर्ग्यानिक छ, यसमा कुनै औषधिहरू प्रयोग छैन। धेरै राम्रो सुन्तला। हेर्नु त कति लटरम्म फल्या छ, थाक्रोले पनि नथाम्ने अवस्था छ। धेरै बगैँचाहरू छन्, धेरै रुखहरू छ यहाँ। जति छ जम्मै फल्या छ। यस्तो थाम्नै नसकेर सबै रुखहरू निहुरिएको छ। बाँसको थाक्रोहरू लगाउनु भएको रहेछ। धेरै आनन्दको ठाउँमा सुन्तला रहेछ यहाँ।
पारी देखिएको गाउँ धाइरिङ हो। टिकानाथ सुवेदीको घरमा धेरै राम्रो सुन्तला फलेको देख्न सकिन्छ। हामी अहिले जलजला 5 पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 5 अवस्थित धबलापहारा टीकानाथ सुबेदी जो समाजसेवी उहाँको घरमा छौँ।
कृषि अनुसन्धानको लागि यो बुट्टामा कति भनेर एउटा बुट्टामा आउने
धेरै राम्रो सुन्तला फलाउनु भएको रहेछ। उहाँका धेरै कुराहरू सुने मैले। उहाँ धेरै त्यागी योगी हुनुहुँदो रहेछ। उहाँले चाहिँ जीवनमा धेरै उतार चढावहरू आउँदा पनि समाजसेवामा उत्तिकै काम गरेर समाजसेवामा उहाँलाई चाहिँ विवाह, पूजा, व्रतबन्ध, राजनीतिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा उहाँको सहभागिता हुने गर्दछ। र उहाँले चाहिँ यति राम्रो सुन्तलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, लटरम्म फलिरहेको सुन्तलाहरू छ। यो सुन्तलालाई उहाँहरूले आज बेनीबाट क्यारेट लिएर यहाँ चाहिँ सुन्तला धेरै मात्रामा टिपेर झन्डै झन्डै मेरो अनुमानमा उहाँसँग डिटेलमा कुरा त गरेको छैन मैले, 2 लाख 3 लाख रुपियाँमा यो सबै रुखहरू सेल गरेर बिक्रीको लागि तल सुन्तला झार्ने कार्यक्रम बनिरहेको छ आज। यति मेहनती टीकानाथ सुवेदीज्यू र उहाँको धर्मपत्नी मिलेर धेरै मेहनतसँग उहाँहरूले सुन्तलालाई फलाइफुलाइ गरेर यस्तो अवस्थामा ल्याउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति लटरम्म छ, थाम्ने अवस्था पनि छैन। यो बाँसको गरालाले यसलाई चाहिँ थामिरहेको अवस्था छ। धेरै राम्रो सुन्तला उत्पादन गर्नुभएको छ उहाँले। उहाँबाट हामीले सिक्नुपर्ने छ। हामी साउदी, कतार, अरबको खाडीहरूमा दगुरेर हाम्रो जीवनलाई यत्तिकै बर्बाद गरिरहेका रहेछौँ। यहाँको यो अवस्था देख्दाखेरि हामीले गऱ्यो भने के छैन, जे मनले आँट्न सकिन्छ गऱ्यो भने चाहिँ सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन भन्ने उहाँ ज्वलन्त उदाहरण हो टीकानाथ सुवेदीको परिवार। उहाँको छोरा विदेशमा पर्याप्त मात्रामा पैसा कमाइरहँदा पनि उहाँहरूले सायद छोराले घरलाई हेरेर बुवाआमा तपाईँहरू बस्नुहोस्, पैसाको टेन्सन नगर्नुहोस्, आर्थिक अवस्थाको भार हजुरहरूले नलिनुहोस्, म यहाँबाट हजुरहरूलाई रेखदेख गर्न सक्छु भन्दा पनि उहाँहरूले हामीले त आफ्नो हात, आफ्नो परिश्रम र मेहनतको फल खाने हो भनेर कसिरहनु भएको छ। नभन्दै गहुँ, कोदो, जौ, मकै लगाएको भए यो गार्डन, यो बगैँचा यो अवस्थामा रहने थिएन। तपाईँले देखिसक्नु भएको छ, धेरै राम्रो सुन्तला फलाउन सफल हुनुभएको रहेछ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु टीकानाथ सुवेदीज्यूलाई। उहाँहरूले सुन्तलालाई ग्रेडिङ गरिरहनु भएको छ। राम्रो टप दाना जो एकदमै ठुलो छ त्यसलाई एक ग्रेडमा बनाएर यहाँ एउटा थुप्रो बनाइरहनु भएको छ। तस्बिरमा देखिरहनु भएको छ, उहाँहरू लागि परेर काम गरिरहनु भएको छ। सुन्तलालाई यसरी टिपेर
तैँले खाट बना एउटा बेला राम्रो बेला हुन्छ, अर्काको अर्काको खाने टिपिसकेर।
व्यवस्थित तरिकाले यसलाई बजारसम्म पुर्याउने, यसलाई बेचबिखन। के छ यता राम्रो राम्रो?
हजुर, राम्रो यो।
ए हजुर, ए ग्रेडको यता। ए ग्रेडको यता यहाँ ग्रेडिङ भइरहेको छ। राम्रो जातको सुन्तलाहरू, राम्रो दानालाई चाहिँ एक ठाउँ बनाएर मिडियम खालकोलाई अर्को ठाउँ एबिसिडी। जलजला 5 अवस्थित हाम्रो अग्रज दाजु, आदरणीय दाजु टीकानाथ सुबेदी र उहाँको धर्मपत्नीसँग दुई चारवटा कुराहरू राख्न गइरहेको छु। उहाँहरूले यत्रो त्याग गरेर, योगदान गरेर खाडी मुलुकमा पलायन हुने युवाहरूलाई नेपालमै केही गर्न सक्यो भने यहीँ पनि छ रोजगार भन्ने एउटा सन्देश पनि दिन खोज्नु भएको छ। उहाँको यो सुन्तला यति मात्रामा फलिरहेको छ, योले नै बताइरहेको छ। म उहाँलाई दुई चारवटा क्वेसन गर्न चाहन्छु। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै एकदम।
अनि हजुर यो यत्रो सुन्तला कहिलेबाट सुरु गर्नुभयो र यो खेती?
यो मैले पहिला थोरै त एक दुईवटा रुख त 43बाट रोपेको हुँ, जुन यो अघिल्लो वर्ष 4 क्विन्टल फल्यो।
हजुर हजुर
त्यो बोट चाहिँ म्याग्दीको गलेश्वरबाट ल्याएर 43 सालमा दुई चारवटा परीक्षणको निम्ति मौसमको सुन्तला लगाएको।
हजुर।
त्यसपछि त्यसले राम्रै फल दिँदै गयो। अनि पछि हामी 54को गाविसपछि जुन अब त्यो एउटा गाउँ विकास कार्यक्रम संस्था र अनि गाविसको साझेदारीमा जुन हामी भ्रमण गइयो त्यति बेला मदन पोखरा गएर उहीँ गएर मैले त्यहाँको सबै कफी सुन्तला तिनीहरू हेर्दाखेरि र त्यहाँको लोकेसन र हाम्रो यहाँको वातावरण हेर्दा एउटै एउटै जस्तो लागेर त्यहाँ हाम्रोमा पनि अलि केही कार्यक्रम गरौँ साथी हो भनेर त्यति बेलै कार्यक्रम सल्लाह गरेर कार्यक्रम बनाएर अनि 57तिर कार्यक्रम बनाएर अनि त्यति बेला कलमी सुन्तलाको र कफी यो दुईवटा कार्यक्रम बनाइयो।
हजुर। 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 हजुर।
अनि 2000 जति कफी ल्याएको त्यो माथितिर सफल भएन, हाम्रो यहाँ सफल भयो।
हजुर।
अनि सुन्तला पनि कलमी सुन्तला त्यति बेला 15 रुपियाँ पर्थ्यो एउटा बोट बिरुवाको र त्यतिखेरबाट सुरु गरेको 60-61देखि फल दिन लागेको यो पुरानो बोटले। अनि त्यसपछि मैले यहाँ राम्रो भएर अनि काठमाडौँदेखिका ठेकदारहरू आएर हेर्ने, अनि ठेक्कामा त्यति बेलाको बोटहरू पनि सानो सानो थियो, त्यति बेला ठेक्कामा लाने त्यो गर्दा गरेपछि फेरि मैले अरू थप गाविसमा कार्यक्रम बनाएर 15%को बजेट छुट्याएर बिरुवा घर घरै ल्याएर अनि कृषिको सहयोगमा, कृषि शाखाको सहयोगमा धेरै साथीहरूलाई ल हाम्रो मेरो सुन्तला देखेपछि अरूले पनि लाउने चाहना गरेर अरू साथीहरूले पनि लगाएका छन्। मेरो 400 बोट छ।
400 बोट छ है।
400 बोटमा अब झन्डै अहिले 300 बोट फलिसक्यो।
बजार भाउ त्यसले पाइरहेछ नि होइन दाजु? एकदमै राम्रोसँग
बजार भाउ पाइरहेछ, बजारको समस्या छैन। बजार भाउ हामीले कहिले पनि बिकेन भन्नु परेको छैन, बोट
परेको छैन। अनि यसमा चाहिँ एकदमै अर्ग्यानिक छ। यसमा हजुरहरूले जस्तो सुन्तलामा लाग्ने हरेक खालका रोगहरू लागेर हजुरहरूलाई दुःख दिने, अनि यसमा जस्तो औषधिहरूको प्रयोग पनि छैन खासै जस्तो लाग्यो मलाई, यहाँ आएँ मैले देखेँ होइन।
छैन। औषधि प्रयोग गरिएको छैन हामीले अहिलेसम्म, ठिक छ।
हजुर।
थोरै थोरै बुट, केही बुटामा 1 किलो जस्तो अलिक पहिला कार्तिक मङ्सिरतिर झऱ्यो, त्यसपछि अरू ठिक छ।
अब हजुरले जे होस् यसलाई चाहिँ व्यावसायिक तरिकाले यो गर्यो भने चाहिँ सफल छ नि सबै मान्छेहरू होइन यसलाई हजुरको अनुभवमा?
एकदम सफल छ सर। जुन अहिले नयाँ बोट हो त्यो एकदम राम्रो भएछ, ठुल्ठुला बोट भएको छ, ठुल्ठुला दाना फलेको छ र एकदम सफल।
हजुर। हजुर।
यहाँको गुणस्तरीय यो एकदम मिठो राम्रो छिटो पाक्ने र सबैभन्दा गुणस्तरीय हाम्रो अरू ठाउँको भन्दा यो हाम्रो ठाउँको एकदम राम्रो भएर खुसी लागिरहेको छ। र अरू साथीहरूले पनि धेरै लगाउनु भएको छ, अझै पनि लाउने बढाउने बढाऊँ, यो ठाउँमा सबै भरौँ, यो ठाउँ बनाऊँ। यहाँ कृषिमा अब धेरै साथीहरूले मैले पहिलादेखि पहिले यो जुन सुरु गरेदेखि 1 लाख 1.5 लाख 2 लाखसम्म पारेर अनि मैले त्यो पैसाले सबै सुन किनेर हातमा औँठी लगाएर ल हेर अब यसरी व्यवसायिक खेती गऱ्यो भने यसरी आम्दानी हुन्छ भन्दा र वर्षको 4 तोला सुन किन्दाखेरि अरू साथीहरू दङ्ग परेर अनि उहाँहरूले पनि धेरैले यो मेरो देखेर लाउनु भएको छ र राम्रो छ।
हजुर भन्ने।
अब मैले
अनि मैले एउटा बुझ्न चाहेको कुरा, सरकारको तर्फबाट के कस्तो सुविधा अनि यसमा अनुदान हजुरहरूले पाउनुभयो कि पाउनु भएन? हजुरलाई चाहिँ अब अहिले स्थानीय निकायले पनि जस्तो एउटा के हुन्छ भने मान्छेलाई ऊर्जा बनाउने, तपाईँले यस्तो राम्रो गर्नुभयो सबैले गर्दा हुन्छ भनेर एउटा चाहिँ उत्साह दिने काम सरकारको तर्फबाट पाउनुभयो कि भएन?
कृषि शाखा मार्फत जुन प्रधानमन्त्री कृषि आधुनिक योजना हो त्यो मार्फत हामीले अनुदान पाइराखेका छौँ।
हजुर।
भयो 3-4 वर्षै भयो।
हजुर।
मल अनि सबै चिज अब टिप्नी क्रेट अनि त्यो निलो तुथो चुना छर्ने चाहिँ बाल्टी अनि स्प्रे सबै हामीले अघिल्लो वर्षसम्म अनुदानमै पाएका छौँ। बोट अनुसारको फलेको बोटलाई यति भनेर हिसाब गरेर त्यो अनुसारको हामीले पाएकै छौँ।
हजुर।
र अहिले हामी म्याग्दीमा समावेश छौँ जोन कार्यक्रममा।
हजुर।
उसको तर्फबाट अहिले पनि सहयोग आउने कुरा छ। अहिले 50%को कुरा आएको छ। अहिले
अहिले अब जुन कार्यक्रमको सर पनि यहीँ हुनुहुन्छ, अब हजुरले पनि
हजुर।
आउनुभएको छ,
देखिराख्नुभयो।
जुन कार्यक्रमको सरसँग पनि हाम्रो भेट भयो है।
उहाँको सर पनि हेर्न आउनुभएको छ।
हजुर।
हजुर।
र हामीले कृषिबाट एकदम सहयोग पाएको भएर हामीले सुन्तला बेचेर पैसा हामी राख्छौँ। कृषिले अब मल अनि यो जुन सुन्तला चाहिने 16 तत्त्व हो त्यो सबै कृषिले दिँदाखेरि हामी एकदम खुसी छौँ, उत्साहित छौँ।
हजुर।
एकदम खुसी लाग्यो हजुरहरूसँग भेटेर बसेर यत्रो यो सुन्तलाहरूको बारेमा थोरै जानकारी पनि लिन पाइयो।
खुसी लाग्छ।
हजुरहरूले पनि हामीलाई समय दिनुभयो। अन्तमा हजुरले अब जस्तो एउटा परिवारमा हजुरहरू सम्पन्नता त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ, यसको ठाउँमा गाईबस्तु पनि पाल्नु भएको छ, यी सुन्तलाको ठाउँमा कफीहरू पनि छ, उखु पनि छ, यहाँ अम्रिसो घाँसको लागि सधैँभरि कहिल्यै दुःख पनि भएन गाईबस्तु होइन?
भएन। हामीले अब 10-15 हजार त हामीले कुचो पनि पार्छौँ।
कुचोको पनि पार्नुहुन्छ
10-15 होइन, पछि 600 कुचो बेचेको,
ए
बेच्नुभयो।
20-30 हजार पर्छ, अझ बढ्दैछ।
20-30 हजार।
15 रोपनीमा छ अम्रिसो, त्यसको पनि घाँस र अब पैसा पनि कुचोको पनि हुन्छ।
हजुर
तिनवटा मुख्य कुरा मैले अरू धेरै गरेको छैन, कफी, सुन्तला अनि अम्रिसो, यो तिनवटा मात्रै गरेपछि व्यवसाय।
हजुर
अहिले एउटा अर्को छ, त्यो टिक पलान भनेर इन्डियाको उडिसाबाट ल्यायो, त्यो एउटा राम्रो मूल्यवान 1 क्युब फुटलाई 4000 पर्छ भन्ने कुरा थियो। त्यो पनि 100 बोट लगाएको छु, राम्रै भएछ।
हजुर
त्यो पानीले नखाने, रेलको लिकमा काम लाग्ने अनि पानी जहाजमा काम लाग्ने क्या त्यस्तो भनेर त्यो पनि लगाएको छु।
हजुर
र मैले सबैभन्दा मेरो लडाइँ के हो भने कृषि पेसामा जुन कृषकहरूले 18 घन्टा दुःख गरिन्छ त्यो अनुसारको आम्दानी नै पाउनु पर्यो।
हजुर पर्यो
अब हामी कृषकले दुःख गर्ने पैसा नभएर रुनुपर्ने त हुनु भएन भनेर यही लडाइँ लडेको लगभग सफल भएको छ सर।
भएन,
अब 2 वर्षपछि कम्तीमा पनि मासिक 1 लाख सुन्तलाबाट हुने कुरा निश्चित छ।
निश्चित छ,
अहिले देखिहाल्नुभयो यहाँ
1 लाख भन्नुभयो कि के हो?
होइन मासिक 1 लाख, अब कम्तीमा पनि अब 1 क्विन्टलभन्दा कमी कुनै बुट्टामा छैन।
ए
छैन छैन।
र त्यो 400 बोटको 400मा 300, 100 चाहिँ सानोतिनो भएर 300 राम्रो भयो भने पनि राम्रै आउँछ हिसाब त्यति बेला। अझ 2 वर्षपछि देख्नुहुन्छ सबैले, अनि त्यो निकै खुसियाली राम्रो सबै पहेँलपुर अनि पैसा पनि राम्रै कमाइ भएको, विदेश जान नपर्ने बनाउँछु भन्ने जुन मेरो लडाइँ हो त्यो सफल हुँदैछ सर।
हजुर हजुर चाहिँ एउटा हामीलाई चाहिँ आइडिया दिएर नयाँ युवाहरूलाई चाहिँ विदेश जान पर्दैन भन्ने कुराको मूल शिक्षा हजुरको यो जीवन, यो खेती गराई, यो सुन्तला, यो गार्डनबाट नै हामीले त्यसै बुझ्न सक्छौँ होइन।
हजुर,
अन्तमा भाउजूलाई कस्तो लागिरहेछ?
ए मलाई नि एकदम राम्रो छ बाबु, अब ठिकै छ। के भने त नि अब अहिले त अब एक्लै नै छौँ, एक्लै भए पनि हामी सन्तुष्ट छौँ बाबु। अब के गर्ने, अब अरू सबै ठिकै छ, राम्रै छ।
हजुर
अब पहिला त दुःख भयो, दुःख भए पनि अहिले सुखै छ, राम्रो।
सुखै छ।
हजुर, अहिले आनन्द छ, एकदम आनन्द।
हस् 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 हस्।
उनीहरू विदेशमा गएकालाई हामीलाई पैसा पठाइदेऊ, हामीले खान्छौँ, हामीलाई चाहियो पैसा, हामीले कहिल्यै पनि भन्दैनौँ बाबु, भन्नु पर्ला जस्तो पनि छैन।
छैन छैन।
अब हामीले बरु उनीहरूलाई चाहियो पठाइदिन्छौँ, तिमीहरूलाई दुःख छ भने भन भन्छौँ हामीले।
हो हो एकदम। हस् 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 हुन्छ ल, हजुरहरूको गार्डनमा आएर यसरी हजुरहरूसँग बसेर वार्तालाप गरेर यो सुन्तलाहरू खाएर धेरै रमाइलो अनुभूति गर्यो।
अब त्यस्तो छ बाबु, राम्रै छ।
हजुरहरूले समय दिनुभयो, यसको लागि धन्यवाद।
ल ल, हजुरले नि अब समय निकालेर आउनुभयो, ल हस्, धन्यवाद सर।
धन्यवाद सर। सबभन्दा हजुरले अब हाम्रो बगैँचामा आएर यसरी अब सबै काम गरिदिनु भयो, यो घुमिदिनु भयो, हाम्रो हेरिदिनु भएकोमा हामीलाई ज्यादै खुसी लागेको छ र यो समय हामीले कहिले भुल्ने छैनौँ।
ल ल, नमस्कार। ल ल।
हस् हस् हस्, धन्यवाद।
महत्त्वपूर्ण समयमा पनि आइदिनु भयो, धन्यवाद।